नमस्कार, म राजकर्ण राई, दमक 1 वडा नम्बर 1 को वडा सदस्य।
राजकर्णज्यू, तपाईँ वार्ड सदस्य किन बन्नुभएको दमक नगरपालिका वडा नम्बर 1 को?
यो विषयमा चाहिँ अब वडा सदस्य चाहिँ म भरिसके जनताको काम गर्छु भनेरै म वडा सदस्य भएको हो।
जनताका चाहिँ कस्ता काम वडा सदस्यबाट हुन्छ?
अब जनताका काम भनेको चाहिँ अब यो सांसदहरू जस्तो चाहिँ अब माथि गएर लुक्दा रहेछन् सांसद चाहिँ, हामी चाहिँ लुक्न पाइँदैन। यी जनताकै अगाडि पछाडि हक्कारै के केहरू गालीहरू खाँदै भए पनि हामी चाहिँ वडामै काम गर्ने भनौँ प्रतिनिधि परिँदो रहेछ। मैले त्यही अनुभव गरेँ।
जनताले गाली पनि गर्छन्?
गर्छन् नि। अब कामहरू गर्न अब भने जस्तो सबै त पुग्दैन होइन, के के नपुग्दाखेरि अब जनताले भनेको चाहिँ सबै काम गरिदियोस् भन्ने नै हुन्छ, त्यो सबैलाई आशै हुन्छ। तर अब के कसरी कसरी पुग्दैन भने जस्तो, अनि त्यसरी पनि अब गाली त गर्नु नहुने तर गरिहाल्छन्, तर अब बात पनि नहुने त्यस्तो अब यो प्रतिनिधि चाहिँ परिन्छ।
ए, अनि योजनाहरू चाहिँ अनि जनताका योजना बनाएर कार्यान्वयन गरिदिएदेखि जनताका समस्यालाई सम्बोधन गरिदिए त गाली गर्दैनन् होला नि त?
त्यो पनि हो। अब त्यो अघि भने सबै चाहिँ पुर्याउन सकिँदैन रहेछ। अब यो के छ भने त्यो पद पनि तलको सबैभन्दा तलको पऱ्यो, अनि अब त्यो पदले चाहिँ अब त्यो आउने कुराहरू हामीले चाहिँ पर्खिनुपर्ने, माग्नुपर्ने, अब त्यो भन्या ठाउँबाट चाहिँ अब भने जस्तो नपाइने, अब त्यही हुँदाखेरि अलिकति हामी तल्लो भनौँ प्रतिनिधिहरूले चाहिँ अलि त्यस्तो भोग्नुपर्ने हुँदो रहेछ। अब र पनि अलिअलि चाहिँ हामीले चाहिँ वडामा कामहरू गरियो। के के अब
के के काम गर्दै हुनुहुन्छ वडामा?
अब हाम्रो वडाको चाहिँ अब एउटा भनौँ टिमले नै जित्या छ। अब हाम्रो टिमले अब सबै मिलेर खोला बाँधियो। अब खोलालाई अब धेरै चाहिँ खोलाले हामीलाई, म चाहिँ अलिकति खोला साइडपट्टि पनि पर्छु, खोलाले हामीलाई धेरै नै अब हुन त हाम्रो एक्लै मात्रै त्यसरी खोलाले काट्यो, तर त्यहाँ एकबाट पस्दाखेरि हाम्रो चाहिँ नगरकै समस्या हो। अब त्यसरी नै अहिले चाहिँ अलिकति अब पुल मासतिर अलिकति 18 मिटर जति कति होला अब बाँध्न, नभएदेखि करिब करिब एकलाई हाम्रो टिमले खोलालाई चाहिँ अलिकति राम्रो नै गरियो भन्ने नै मलाई चाहिँ लाग्छ।
खोला बाँध्न सकियो?
सकियो। अब एउटा त्यही एउटा जनताको काम त्यति चाहिँ गरियो। अब पहिला पहिलाको प्रतिनिधि चाहिँ गरेका थिएनन्, अब कति माग गरियो के के गरियो, अब त्यो भएन। अब यो हाम्रो पालामा काम गरियो भन्ने पनि भयो, काम पनि त्यतिको चाहिँ गरियो। मलाई
अब चाहिँ तपाईँलाई के गर्ने मन छ यो वार्डमा?
अब यो अब जनता काम त अब गरेर त सकिँदैन, धेरै कुराहरू नै छन्। अब मन बुझाउन पर्छ। अब हामी प्रतिनिधि भएपछि अब सकेको काम पनि गर्नुपर्छ। अब हामीले ठुलो समस्या एक नम्बरको भनेको खोला नै थियो। अब हामीले वडा नम्बर 1 को अब केही बाटाहरू होइन, अब कोही चाहिँ अब हाम्रो चाहिँ एक नम्बर भनेको चाहिँ अब विकट क्षेत्र अनि अलिकति बजार क्षेत्र, बजार क्षेत्रतिर अब कालोपत्रको मागहरू छ, अब त्यस्तोहरू चाहिँ चाहियो भनिरहेको छन् होइन। अब अलिकति भित्रीतिर चाहिँ गाह्रोवेल चाहिँ बाटाहरू चाहियो, हिलोमा डुबियो, अब यस्तोहरू अब चाहिँ त्यसो गर्दै जानुपर्छ कि भन्ने लाग्छ।
अवस्था अनुसारको माग आउँछ जनताको कि जनताबाट कस्तो कस्तो कुराको माग आउँछ?
अब कोही कोही कुरा त अब वडाले गर्नै नसकिने पनि माग आउँछ।
अब गर्न सकिँदैन भन्न पनि अलिअलि अब चाहिँ मिलाएर अब चाहिँ त्यो कस्तो हुन्छ भने बुझ्ने जनताहरूलाई चाहिँ सकिँदैन भन्दाखेरि बुझ्छन् होइन। अब कसै जनताहरू चाहिँ गर्नै पर्छ भन्ने भएपछि चाहिँ हुन्छ। अब हामी मागहरू गर्छौँ, अब ठाउँमा निकायमा हामी गर्छौँ, त्यही हुन्छ जनताको बिचमा।
जस्तै जस्तै जस्तै
जस्तै अब जनता भनेका चाहिँ अब हिजो अब
होइन, वडाले गर्नै नसक्ने माग चाहिँ कस्ता लिएर आउँछन् जनताले?
कस्ता भने ओडाले अब कालो पत्र गरिदिनु पर्यो, अब यस्ताहरू आउँछन्। अब ओडाले भनेको चाहिँ नि अब कति 10 लाख भन्दा माथि सक्दैन। अब त्यो सबैमा त त्यो कुरा बुझाबुझ हुँदैन। अब त्योभन्दा माथिको बनाइदिनु भन्छन्। अब त्यो चाहिँ अब मिलाएर अब मलाई पनि त्यस्तो आउँछ। अब चाहिँ हाम्रा वडाका सबै चाहिँ हाम्रा चाहिँ प्रतिनिधिहरूमा पनि त्यही कुरा आउला आउँछ। अब त्यो त्यसरी नै हाम्रो चाहिँ छ। अब सबै कुरा त अब ठाउँमा गएर चाहिँ यसो मागमुङ गर्न चाहिँ हाम्रो अध्यक्षज्यू हो। अब चाहिँ अलिक दह्रो खुट्टा टेकेर गर्नुहोस्, हाम्रो त्यही मात्रै सल्लाह हुन्छ। अहिलेसम्म चाहिँ हाम्रो वडा अध्यक्षज्यूले चाहिँ खुट्टा टेकिरहनु भएको छ, दरिलै छ, राम्रै चाहिँ गइयो जस्तो पनि लाग्छ।
अब अन्तिममा तपाईँलाई यो वार्डमा म आउँदा यस्तो थियो, म आएपछि यस्तो भयो, अब म यस्तो गर्छु भन्ने त्यस्तो केही छ?
हजुर। अब म आएँ यस्तो गर्छु भन्दा पनि हामीले सकेको चाहिँ ओडामा गर्नुपर्छ, कन्जुसाइ गर्न हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। अब भइसके चाहिँ प्रतिनिधि आइसकेपछि ठग्न हुँदैन, राम्रो जनताको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।